पनि हो।
भाषा मात्रै फरक भयो नि त, संस्कार संस्कृति एउटै, रीतिरिवाज एउटै।
क्वेसन गजब सोध्नु हो। अब अरूहरूले है गजब आयो नि त, बोल्नुपर्ने कुराहरू आयो कि।
गजब लाग्यो। कस्तो भने हामीसँग हुने नै यही हो नि त, अरू के नै छ र भन्नु त।
यही हो, यही हो, हो
हाम्रो चिनारी पहिचान भनेको हाम्रो तिन चुला हो, हाम्रो साम्खा हो।
हो हो हो
बरु परिमार्जन गर तर परिवर्तन नगर भन्छु क्या म पनि।
नगर, एकदम बिल्कुल बिल्कुल गजब नारा ल्याउनु भयो। हो, परिमार्जन गर्ने हो, जसरी अनुकूल हुन्छ, जुन सही हुन्छ, जसरी आफूलाई सहज हुन्छ परिमार्जन गरौँ, संशोधन गरौँ, तर त्यसलाई नत्यागौँ कि नगरौँ कि।
हो क्या, म त्यही भन्छु। हो, परिवर्तन नगरौँ।
त्यो एकदम सही
मलाई त त्यस्तो भएको पो त।
हो। हाम्रो टिमको त धेरैजना जान सकेन, हामी 3 जना मात्रै पुग्यौँ।
कतिजना आधी बाटोदेखि फर्किनु पऱ्यो त?
9 जनामा 3 जना बाहेक सबै 6 जना त ब्याक
कहाँदेखि फर्किनु भयो?
तल।
ल हेलो, सेवा सेमुना सेवान्ने सबैजनालाई सन्चै हुनुहुन्छ होला। गर्मी यति धेरै छ, यति धेरै छ, पसिना बगेर हेर्नु नि चिसै चिसै छ। गर्मीको बावजुद पनि हामी जसिया भाइ र मैले मस्त गफ गरेका छौँ हाम्रै पारामा। सुनिदिनु होला भन्न चाहन्छु र फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि सन्चै हुनुहुन्छ होला। के छ तपाईँहरूको खबर? हाम्रो त ठिकै छ, अनि तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला। गर्मी एकदमै धेरै छ यो तराईमा। जसिया भाइ त त्यसै त काठमाडौँ बस्नुहुने, उहाँलाई पनि गर्मीले धेरै गाह्रो भएको छ। र पनि हामीले कार्यक्रम चाहिँ रेकर्ड गऱ्यौँ अनि त्यसपछि प्रसारण पनि गर्दैछौँ। सुनिदिनु होला भन्न चाहन्छु। पक्कै पनि महत्त्वपूर्ण छलफल गरेको छौँ। छलफलहरू सुन्नुभयो भने धेरै ज्ञानहरू लिन सक्नुहुनेछ। पुरा भिडियो सुनिदिनु होला, हेरिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्न चाहन्छु। र गर्मीमा चाहिँ चिसो चिसो तपाईँहरूलाई स्वागत अनि सम्मान गर्दै अब बाँकी भिडियोमा है त ल। टाङकुङसा सायाटुप सेवा सेमुना सेवान्ने झाराका अंका आम्ना नानन छामी छेतकुमा रिताराई राराङ डाङका याक्याङ खानन झारा खाङचमी चिटा अंको मिनमा डाङका सायाटुप खनके सेवा मुनानान याक्याङ हाङछामी चे काचिपेन्दा सामसाम यङची त एनुम्याम याक्याङ खनके छामची त एनुम्याम याक्याङ तावाङ चेनन हानमा चेपमा यायकमा त एनुम्याम याक्याङ आइछङका तावाङ सुदा हानमा चेपमा निम्पाङ टाङच्याङ याक्याङ खन्योसा काचिपेन बेन्तारी एनी पनि न्याङाङा याक्याङ तावाङ सुदा दिसतुवाडा हान्च्या चेप्च्या तावाङ दिममु मोको सिनमा निम्पाङ चाहिँ हानान्ना काचिपेन एनमाङे डोट न्याङसा काचिपेन बेन्तारी एनी पनि न्याङाङा याक्याङ न्यासा हान तावाङ आङे छाप्तु ओ खनकी केन्छामिछङ तावाङ आङे पो अंका हानान निम्पाङ छामयङ सुङ्याङ याक्याङ ओडा चाहिँ पर्चुल्दै नियो छामचे याक्याङ ओको थुलुङ यङदा याक्याङ खनकी छापकामी मयुङयाङ दीपक थुलुङ थाइला खनकी केन्छामी खनकी साकोङ जसिहब थुलुङ राई हो आयो तावाङ याक्याङ छाम एनाङानुम छाम डेङसदा आम्न टुप्सी टाङा तावाङसेङ सायाटुप मुङ छाम डेङसदा सायाटुप नानान झारा खाङचामी चाहिँ हानचेङका तावाङ सायाटुप माया निखाट याक्याङ अंका तावाङ छुदा चाहिँ नेपाली यङदा हानगा देखिना लेन्दा चाहिँ तावाङ चाहिँ थुलुङ यङ काचेप मयुङ याक्याङ खोज्ने चाहिँ तावाङ छुदा थुलुङ यङ तु आडा रिदुम पादुम तु आडा हान्च्या चेप्चिया बेन्तारी काचेपेन एनी पनियासा हान्नी छाइनिङ हातङा। कार्यक्रम रिदुम पादुममा तपाईलाई स्वागत अनि नमस्कार टक्राउन चाहन्छु।
अवश्य, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु नाना, बाँचेको छु तपाईँहरूको आशीर्वादले।
व्यस्त हुनुहुन्छ?
ठिकै, त्यस्तो धेरै व्यस्त पनि होइन, विद्यार्थी जीवन होइन, अलिकति सामाजिक जीवन, थोर बहुत व्यस्तता नै छ जस्तो चलेको छ।
उमेर सानो तर व्यवहारले ठुलो परिपक्व हुनुहुन्छ, कसरी नि यो?
नाना, यो तपाईँको दृष्टिकोण होला, त्यस्तो व्यवहारमा उमेर त खै अब सानो भन्ने ठुलो भन्ने के भन्ने होला होइन।
होइन, हामीभन्दा धेरै सानो हो नि त।
हो, तपाईँहरूको कम्पेरिजनमा चाहिँ म अलिकति सानै एजको हो, जुनियरै हो। यद्यपि अब व्यवहारले परिपक्व भन्नुभयो, त्यो चाहिँ तपाईँको दृष्टिकोण नै होला।
कसरी भन्दाखेरि नि म तपाईँलाई त्यहाँ वर्णन गरिहालौँ।
हजुर,
तपाईँ अब थुलुङ भाषाको संस्कार संस्कृतिको विषयमा, मुन्दुमको विषयमा पनि अगाडि हुनुहुन्छ।
ओके, हजुर नाना, थोरै गर्छु।
साथसाथै थुलुङ भाषाको गीत गाउने, लेख्नेदेखि लिएर सङ्गीत भर्नेमा पनि हुनुहुन्छ यो सानो उमेरमा।
हजुर हजुर हजुर,
कसरी त्योतिर तपाईँको ध्यान गयो? जाकि तपाईँको उमेरको मान्छेहरू हाई हाई हुई हुईमै कति धेरै कुदिरहनु भएको छ, तर चित्त नदुखाउनु होला। तपाईँ पनि कति यो कार्यक्रम सुनिरहनु भएका व्यावहारिकै हुनुहुन्छ, तर धेरै जस्तो तपाईँको उमेरको मान्छेहरू म त्यस्तै कुदिरहेको देख्छु र नि तपाईँको साथीहरू पनि त्यस्तै देखिरहेको हुन्छु।
हो हो हो। नाना, यसमा चाहिँ कस्तो रह्यो भने अब अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै होइन, घरमा चाहिँ दाजुभाइ दिदीबहिनी नभएको, त्यसो हुँदाखेरि घरको कामहरू पनि सबै कामहरू भ्याउनु पर्ने हुन्थ्यो। र त्यसपछि पछि काठमाडौँ, जब काठमाडौँ आइसकेपछि मामा पापाहरू बितेपछि काठमाडौँ आएँ, अनि त्यसपछि अझै बढी जिम्मेवारीहरू थपियो होइन, सबै व्यवस्थापन आफैले गर्नुपर्ने, अनि फेरि सामाजिक काममा पनि लागियो। अनि त्यसपछि
भनेको मतलब अब तपाईँ चाहिँ घर परिवारमा अहिले एक्लो हुनुहुन्छ?
एकदमै सिङ्गल फ्यामिली हो मेरो, एक्लै छु।
पापा आमा कोही हुनुहुन्न?
पापा मामा बितेपछि नै म काठमाडौँ आएको हो। अहिले घर गाउँमा घर एक्लै छ जसकोमा म यता एक्लै छु। अनि त्यसो भइसकेपछि काठमाडौँमा सामाजिक कामहरू गर्न थालियो र यो सामाजिक चेत चाहिँ त्यसरी खुल्यो र त्यो हिसाबले मलाई परिपक्व देख्नुभयो होला। यद्यपि मैले त्यत्रो ठुलो ड्रास्टिक चेन्ज नै त केही पनि गरेको छैन होइन, यद्यपि प्रयास जारी छ। अब युवा साथीहरूको कुरा गर्नुभयो, युवा साथीहरू पनि आफ्नो ठाउँमा सामाजिक भूमिकाहरू निभाइराख्नु भएकै छ होइन। म पनि त्यसमै प्रयासरत छु।
तर त्यसमध्येमा नि एउटा छुट्टै पहिचान थप्नु भएको छ।
हजुर हजुर
जसिहब थुलुङ राई चाहिँ चिसाङखो गढीबाट चाहिँ चिसाङखो गढी ओखलढुङ्गाबाट चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर।
कति साल भयो काठमाडौँ आउनुभएको?
काठमाडौँको बसाइ म 71 सालको अन्तिमतिर आएको हो नाना, गर्दाखेरि लगभग 10 वर्षको अराउन्डमा चलिराखेको छ।
गाउँतिरको बसाइ र काठमाडौँको बसाइमा कति अन्तर पाउनु भएको छ?
अन्तर छ नाना, गाउँको बसाइ र काठमाडौँको बसाइ त आकाश पाताल फरक छ। किनकि अब गाउँघर भनेको गाउँघर नै हो, त्यहाँ अर्म पर्म ऐँचो पैँचो चल्छ होइन, त्यहाँ आफन्तहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, छरछिमेकीहरू हुनुहुन्छ, त्यहाँ भनेको बेलामा चाहिँ नि साथ सहयोग पाइन्छ होइन, तलतिर मासतिर जसो गर्दाखेरि पनि चल्छ। तर काठमाडौँ त्यस्तो सहज छैन मलाई चाहिँ, मेरो केसमा चाहिँ होइन, अरू अरूको केसमा पनि औसतमा त्यो छैन होला, किनभने थुप्रै साथी सङ्गीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सङ्गत छँदैछ। समग्रमा बुझ्दाखेरि काठमाडौँ अलिकति असहज नै छ गाउँभन्दा।
धेरै सङ्घर्ष गर्नु चाहिँ पर्छ।
पक्कै पक्कै सङ्घर्षको त त्यहाँ त कुरै नगरौँ हो,
काठमाडौँमा गाउँघरमा अथवा चक्सु कुइभिरमा 1 रुपियाँ बिना बाँचिन्थ्यो भने
मजाले त्यहाँ बाँच्नको लागि मात्रै त पैसाको त खास त्यस्तो आवश्यक पर्दैन, आरामले बाँचिन्छ। केही कुरा सकियो यसो छिमेकमा तलतिर माथितिर गयो, मेरो त यस्तो पो सकियो भन्दाखेरि पाइहालिन्छ, आफूसँग पनि छ भने दिइन्छ होइन। त्यसो हुँदाखेरि अर्म पर्म ऐँचो पैँचो यो सबभन्दा रमाइलो कुरा नै यही हो गाउँको नाना। त्यसो हुँदाखेरि त्यो चल्दैन।
तर काठमाडौँमा त्यो छैन।
इभन यो वल्लो कोठा र पल्लो कोठा पनि चिन्जानै हुँदैन कि होइन। आफ्नो काममा व्यस्त हुन्छ, ऊ आफ्नो काममा हिँड्छ, आफू आफ्नो काममा हिँडिन्छ। एक हिसाबले भन्दाखेरि मलाई त कहिलेकाहीँ कस्तो पनि फिल हुन्छ भने कहीँ न कतै यहाँ मानवता नै हरायो कि क्या हो जस्तो पनि फिलिङ्स हुन्छ।
घरहरू नजिक मन टाढा होइन, तर गाउँमा भनेको घर टाढा तर मन नजिक।
मन टाढा हो, साह्रै नजिक, भावनात्मक रूपमा त यति अट्याचमेन्ट हुन्छ नि।
कतिको याद आउँछ अनि चक्सु कुइभिरको चाहिँ तपाईँ काठमाडौँ?
जसको कुइभिर बहुत सम्झिन्छु नि नाना, बिहान उठ्ने बित्तिकै सम्झिन्छु, बेलुका सुत्ने बेलामा मेरो गाउँ सम्झिन्छु, मेरो घर सम्झिन्छु। म घरमा नबसे पनि मेरो घरमा चाहिँ नि चार सुरमा बत्ती बालिराखेको छु, मेरो घरमा अँध्यारो हुँदैन, चुलामा आगो बल्छ नै होइन। त्यहाँ दाइ हुनुहुन्छ, दाइले चाहिँ बिहान बेलुका आगो फुकिदिनुहुन्छ। त्यसो हजुर
सामखाहरू गाउँतिर छ। परिवारको अब एक्लो हुनुभयो, अब काठमाडौँ बस्दा कतिको त अब अभिभावकहरूले के के खानेकुरा पठाइदिन्छ, छोरा के छ भनेर फोन आएको हुन्छ, तर तपाईँको त भनिहाल्नुभयो दुःखद खबर, पापा आमा सबैजना हुनुहुन्न भनेर।
हजुर हो
त्यो अवस्थामा कतिको याद आउँछ घर परिवारको, आफन्तको?
बहुत बहुत याद आउँछ होइन, धेरै याद आउँछ। सबभन्दा असह्य पीडा चाहिँ कुन बेला हुन्छ भने अहिले त म लगभग बानी परिसकेँ। जुन बेला म गाउँमा मामा पापासँग बस्थेँ त्यो बेला चाहिँ सबभन्दा धेरै पीडा कुन बेला हुन्थ्यो भने यो तिहार आउँछ नि, तिहारमा त्यो भाइटिका हुन्छ, त्यो बेला चाहिँ सबैको घरमा झिलिमिली हुन्थ्यो, फुलमाला उनेर चाहिँ नि होइन, त्यो बरन्डाभरि रेडी हुन्थ्यो। अनि आफ्नो घर चाहिँ अब जे जे गरे पनि जसो गरे पनि सबै आफै के होइन, घर लिप्नेदेखि लिएर यो त्यो।
हो,
अनि म एक दुई पटक निकै भावुक पनि भएको छु होइन। त्यो चाहिँ निकै पीडादायी हुने रहेछ, त्यो आफ्नो चेलीहरू नहुँदाखेरिको पीडा होइन, अनि आफू एक्लो हुनुको पीडा चाहिँ त्यो बेला बढी महसुस गरेको छु मैले।
भइन्छ नि त नि।
अरू बेला त जसो तसो चलि नै राखेको हुन्छ, कामकाजहरू अघि नै भने अर्म पर्मले चलिहाल्छ, तर विशेष गरी त्यो समय चाहिँ हैन, साह्रै बढी याद आउने, एटलिस्ट मेरो पनि एकजना चेली भइदिएको भए भन्ने फिलिङ्स हुने हैन।
चलिरहन्छ।
अनि त्यो बेला चाहिँ बढी पीडा महसुस गरेको छु मैले।
माग गर्न अथवा चुला गर्न जानुहुन्छ कि जानुहुन्न गाउँ?
जान्छु, बिल्कुल जान्छु, त्यो छोड्ने कुरै भएन।
आफै गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ माग गर्ने चुला गर्ने चाहिँ सामूहिक रूपमा हुन्छ, जहिले पनि
ए, सामूहिकमा कस्तो राम्रो है।
सामूहिक रूपमा हुन्छ। र दाजुभाइहरू हाम्रो नछुङ भन्नुहुन्छ होला तपाईँहरू, हामी ध्यावा भन्छौँ, हामी सबैको ध्यावा एकजना नै हुनुहुन्छ, जसकोमा पनि उहाँ नै हो होइन। त्यसो हुँदाखेरि हामी सबै कुराहरू सामूहिक गर्छौँ। त्यो गर्ने सिजन हुन्छ, अब यो चाहिँ नै पुस माघतिर हुन्छ हाम्रो, त्यो बेला हो, मङ्सिरदेखि उता सुरु हुन्छ हो, ठ्याक्कै त्यो बेला।
मङ्सिरदेखि उता जब बाली पाक्छ त्यस पछाडि।
अनि त्यो बेला जाने अनि मजाले गाउँघरसँग बस्ने, माग गर्ने, आफ्नो चुलो आफ्नो पितृहरू सम्झने होइन,
हो त, सबैजना भेला हुने हैन।
भेला हुने, चुला पुज्ने, त्यो त भव्य हुन्छ नि, छोड्ने कुरै भएन। हजुर,
हामी संस्कार संस्कृतिको विषयमा नै कुरा गर्छौँ, किनभने यो कार्यक्रममा त्यस्तै हो हैन।
स्योर स्योर, हो हो हो।
आफ्नो संस्कार संस्कृतिको तपाईँलाई किन यति धेरै माया लागेको?
नाना, यो भित्र त मैले मेरो संस्कार संस्कृतिलाई माया नगरेर केलाई गर्ने होला र? किनकि मेरो सारा पहिचान नै त्यही भित्र छ, चिनारी नै त्यही भित्र छ, मेरो जरा मेरो रुट नै त्यही छ होइन।
चिनारी।
मेरो आमा जति महत्त्वपूर्ण छ मेरो लागि, मेरो पहिचान, मेरो संस्कार संस्कृति र भाषा उत्तिकै महत्त्वपूर्ण छ। मेरो भाषा संस्कार संस्कृति बिना त म एक पल पनि बाँच्न सक्दिनँ होइन। मेरो जे जे भनौँ, मेरो पिता पुर्खा भनौँ होइन, मेरो पितृहरू भनौँ, मेरो चाहिँ नि होल वंश भनौँ, यो सबै कुरा चाहिँ नि मेरो संस्कार संस्कृतिमै छ, मेरो चाहिँ नि भाषामै छ। त्यसो हुँदाखेरि संस्कार संस्कृतिभन्दा पर, भाषाभन्दा पर त म एक पल पनि बाँच्न सक्दिनँ,
पैसा हराएमा कमाउन सकिन्छ रे, तर आफ्नो संस्कार संस्कृति हराएमा कमाउन सकिँदैन रे हो।
सम्भव छैन, त्यो सम्भव कदापि सम्भव छैन। भाषा संस्कार संस्कृति हराएपछि मान्छे सकियो, यो पृथ्वी लोकबाट उसको अस्तित्व अब सकियो। त्यसो हुँदाखेरि पहिचानको लागि आफ्नो पहिलो पहिचानको पहिलो आधार भनेको, आधार स्तम्भ भनेको नै हाम्रो भाषा हो, हाम्रो संस्कार संस्कृति हो, हाम्रो मुन्दुम हो। हजुर,
त्यही भएर त्यसले एकदमै महत्त्वपूर्ण मान्नुपर्छ।
एकदमै एकदमै। यो जुनीमा, अर्को जुनीको त मैले परिकल्पना गरेको छैन होइन। यो जुनीमा चाहिँ यो पृथ्वीमा जति समयसम्म यो जुनी रहन्छ, यो अस्तित्व रहन्छ, तबसम्म त यो भाषा संस्कार संस्कृति भन्दा पर त कहीँ पनि जान सकिन्न। म चाहिँ सक्दिनँ, मेरो केसमा चाहिँ यो सम्भव छैन।
सम्भव छैन। त्यही भएर एक्लो भए पनि आफ्नो संस्कार संस्कृतिलाई माया गर्ने।
हो, एकदमै एकदमै, यसमा त दुई मतै छैन।
पक्कै पनि मैले किन परिपक्व भन्ने त अहिले बुझ्नुभयो नि।
हजुर
हाङसामिच्यु आनका च्या निछासुडा जसी हप थुलुङ राई निछासुडा अगरिडा हान्च्याङे ओगरी छोटो विज्ञापन खन्तारी टुप्सी टाच्याङे। विज्ञापन तरी हान्दछङ सायटु पुनानन झारा खाङसामिच्यु काची पेन रिदुम पादुम सप्तकोशी FM 90 मेगाहर्ज टंका त एनुम्याम याक्याङ हान्चिच्या चेप्चिच्या जसी हप थुलुङ राई निछाछुटा थुलुङ भाषाडा बड्डे छाम्ची मसाप्ता याक्याङ सालाम चिचा बड्डे मसाप्ता याक्याङ केन्सामी मप खन्की आफिसे छाम ममु खन्युसा हानमा चेपमा हाटङा। फेरि पनि हामी कुराकानी गर्छौँ। तपाईँ एउटा गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, प्लस आफ्नो मुन्दुमलाई माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
गीततिर नै जाउँ। कसरी गीत लेखनतिर चाहिँ जानुभयो? कसरी वातावरण रह्यो? कि पारिवारिक वातावरण थियो कि?
होइन नाना, बिल्कुल थिएन। पारिवारिक मात्रै नभएर इभन त्यो होल चस्कु गाउँमै पनि गीति लेखनमा सिर्जनामा खास खास भनौँ न थियो। अध्ययनकै सिलसिलामा स्कुलको कार्यक्रमहरूमा जान्दै नजान्दै सामान्य कविताहरू, मुक्तकहरू, गजलहरू कोर्ने गरिन्थ्यो, प्रयास गरिन्थ्यो भनौँ न। अहिले पनि प्रयास मात्रै हो मेरो, त्यस्तो विज्ञता केही पनि छैन। अनि त्यसो हुँदाखेरि पछि पछि केही अध्ययनहरू पनि गरियो होइन, त्यसले केही कुराहरू जानियो, सिकियो र यसलाई आफ्नो पहिचानसँग जोडेर लेख्ने प्रयास गर्छु नाना। हजुर।
तपाईँ भुइँ फुटुवा कि सिक्नु भएको छ सङ्गीतहरू?
म
हाम्रो त माङले जुराको माङले दिएको होइन, त्यो पनि हुन्छ नि त।
त्यो पनि हो। सबभन्दा पहिला चाहिँ गाउँमा कार्यक्रमहरू हुँदाखेरि, विशेष गरी क्लबको कार्यक्रमहरू हुँदाखेरि त्यो एक हिसाबले यत्तिकै ट्र्याकहरूमा ट्राई गरेर अभ्यास गर्दा गर्दा त्यसरी गरिन्थ्यो। अनि पछि काठमाडौँ, म जब काठमाडौँ आएँ त्यसपछि मलाई गीत सङ्गीतप्रति अत्यन्तै मोह थियो। यो कसरी गाउने होला, यसको चाहिँ नै सूत्र के होला होइन, यो कसरी पोसिबल हुन्छ भन्ने चाहिँ एकदमै खुल्दुली हुन्थ्यो र मलाई सिक्न एकदमै रहर थियो, पहिल्यैदेखि भन्ने गर्थेँ, साथीहरूसँग कुरा हुन्थ्यो। अनि काठमाडौँ आएपछि चाहिँ ठ्याक्कै थुलुङ राई सामाको केन्द्रीय कमिटीमा जोडिएर काम गर्ने अवसर मिल्यो। त्यहाँ आदरणीय दाई रूपकुमार दाईहरूसँग चिनजान भयो, भेटघाट भयो। अनि त्यसो भएपछि मैले उहाँसँग सल्लाह लिएँ, दाजु मलाई पनि चाहिँ यो सङ्गीतप्रति अत्यन्तै रुचि छ, यो कसरी होला, के होला, कसरी सम्भव हुन्छ, म सिक्न चाहन्छु भनेर उहाँसँग चाहिँ नि बुझ्न चाहँदाखेरि चाहिँ उहाँले सल्लाह दिनुभयो, हाम्रो डाक्टर किराँत दाजु हुनुहुन्छ, म उहाँसँग जोडिदिन्छु, उहाँसँग कुरा गर्नुभयो, सिक्नुभयो हुन्छ, एकदमै राम्रो हुनुहुन्छ भनेर उहाँले चाहिँ नि डाक्टर किराँतसँग जोड दिनुभयो।
हो।
अनि मेरो सङ्गीत गुरु आदरणीय गुरु डाक्टर किराँत।
पहिला चाहिँ भुइँफुटै हुनुहुन्थ्यो।
पहिला त भुइँफुटुवा नै हो गाउँमा, अब त्यो केही नै उनी थिएन कि नाना, त्यस्तो केही पहुँचै थिएन।
अनि गाउँमा गाइरहनु भएको, म्युजिक ट्र्याकतिर गाइरहनु भएको सङ्गीत सिक्दा कतिको कठिन भयो नि?
सुरु सुरुमा अत्यन्तै कठिन भयो, किनभने यो आफैमा एउटा विज्ञान हो, सङ्गीतभित्र एउटा छुट्टै किसिमको विज्ञान छ, आफैमा एउटा विज्ञान हो।
हो।
त्यसो हुँदाखेरि त्यो गाउँमा त सामान्य अभ्यास गरेर गाउँदाखेरि त केही नै थाहै थिएन नि, सुर के हो, ताल के हो, कता गाउनु पर्ने हो, के हो होइन। त्यो बेला फेरि अहिलेको जस्तो मोबाइलको जमाना थिएन, अनि हो क्यासेट किनेर चाहिँ नि गाउनु पर्थ्यो, 10 रुपियाँमा डबिङ हुन्थ्यो।
हो त, चक्का थियो हुन्थ्यो होइन?
त्यो डबिङ गरेर चाहिँ नि, त्यो डबिङ गर्नलाई पनि 3 घन्टाको बाटो चाहिँ नि केरा आँप बोकेर चाहिँ नि व्यापार लगेर त्यो बेचेर अनि त्यो बेचेको पैसाले त्यसरी गर्नु पर्थ्यो। अनि त्यसरी सिकेको हो। त्यो बेला त अब खालि त्यो सुनेर मात्रै, सुनेर ओरिजिनल कसरी गाइएको छ त्यो सुन्ने अनि त्यसको कपी गर्ने, त्यही मात्रै हुन्थ्यो। पछि सिक्दाखेरि त त्यो त भास्ट डिफ्रेन्स छ नि त होइन। अब सुरका कुराहरू, तालका कुराहरू, अब विभिन्न अब रागका कुराहरू, यी यावत कुराहरू छन्, त्यो त अब अहिलेको यो बसाइले मात्रै
पुग्दैन।
पुग्दैन, यो सम्भव छैन, लामो कुरा गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यही कार्यक्रमबाट अहिले यो सप्तकोशी एफएम 90 मेगाहर्जमा बोल्दा बोल्दै मेरो आदरणीय गुरु डाक्टर किराँतलाई पनि सम्झन चाहन्छु।
अवश्य पनि उहाँले तपाईँलाई धेरै सहज वातावरणमा ल्याइदिनु भयो।
हजुर, धेरै धेरै मेरो सङ्गीतको आँखा खोल्ने त एक मात्रै गुरु डाक्टर किराँत हुनुहुन्छ।
डाक्टर किराँत, धन्यवाद।
हजुर
अनि तपाईँ अब थोलुङ भाषाको गीत लेखनतिर लाग्नुभयो, किन तपाईँ चाहिँ अब नेपाली भाषाको अथवा नेपालीबाट चाहिँ किन लेख्नु भएन, अथवा नेपालीमा चाहिँ किन अलिक कम कलम चलाउनु भयो?
हजुर, धन्यवाद नाना, यो प्रश्नको लागि साह्रै मिठो प्रश्न सोध्नुभयो। यो चाहिँ यस्तो भयो नाना, जब काठमाडौँमा बसेर मेरो आदरणीय अभिभावक पनि भन्छु, मेरो चाहिँ नि गाइडेन्स जे जे भने पनि होइन, मेरो आदरणीय दाजु हुनुहुन्छ कोक्सङ खम्बु, उहाँसँग भेटघाट भएपछि, चिनजान भएपछि हामीले चाहिँ नि एउटा सामाजिक अभियान सुरु गऱ्यौँ होइन।
अच्छा, ज्यू ज्यू।
आफ्नो भाषामा पाठ्यपुस्तकहरू बनायौँ, आफ्नो भाषामा चाहिँ नि पत्रिकाहरू छाप्यौँ होइन। त्यसपछि चेत खुल्यो के मेरो, एक किसिमको चाहिँ नि दिमागको बत्ती बल्यो। भाषा, संस्कार, संस्कृति भनेको त यस्तो कुरो पो हो त जसले मान्छेलाई, एउटा सिङ्गो मान्छेलाई, एउटा सिङ्गो समाजलाई चाहिँ नि पूर्ण अस्तित्व प्रदान गरिरहेको हुन्छ होइन। त्यसो हुँदाखेरि केही लेख्नु छ भने, केही गर्नु छ भने भाषामै गर्नुपर्छ भन्ने हिसाबले पनि आफ्नो भाषामा गीत लेख्न थालियो। फेरि आफ्नै भाषामा मात्रै होइन, मैले नेपालीमा पनि गीतहरू लेखेँ।
होइन, नेपाली पनि छन् तर विशेष गरी
हजुर, बढी प्राथमिकतामा चाहिँ आफ्नो भाषा छ। मैले थुलुङमा मात्रै होइन, बाइङमा पनि भाषा लेखेँ, बाइङ भाषामा पनि गीत लेखेको छु। हाम्रो केशव योप्सले बनाउनु भएको फुङलाम मुभीमा रहेको गीत फुङलाम भन्ने गीत मैले लेखेको हो। मेरो माउलीहरू बाइङ भएकोले गर्दाखेरि होइन, बाइङ भाषा म राम्रोसँग बोल्न सक्छु।
तपाईँलाई बाइङ भाषा पनि आउँछ? नाछिरिङ भाषा?
नाछिरिङ चाहिँ थोर बहुत बुझ्छु, तर बाइङ र थुलुङ जस्तो फ्लुएन्टली बोल्न सक्दिनँ।
ज्यू ज्यू।
हजुर,
भाषाको गीत लेख्नु र नेपाली गीत लेख्नुमा कतिको फरक, अन्तर अथवा कतिको समस्या, कठिन पर्छ?
फरक छ नाना, फरक छ। सहज असहज भन्ने कुरा त अभ्यास हो। को मान्छे, को व्यक्ति कुन भाषामा बढी अभ्यास गर्छ भन्ने कुराले म्याटर गर्छ होइन।
म धेरै कुराहरू आफ्नो भाषामा सोच्छु, सम्झन्छु, आफ्नो भाषामा अभ्यास गर्छु भने मलाई आफ्नो भाषा सहज हुन्छ स्वत, होइन?
त्यो त्यही बोली पनि रहेको फेरि होइन।
पक्कै पक्कै। म आफ्नो भाषामा अभ्यास गर्दिनँ, सम्झन्न, आफ्नो भाषालाई चाहिँ प्राथमिकतामा राख्दिनँ भने अभियसली मलाई गाह्रो हुन्छ। र अर्को कुरा चाहिँ के भने नेपालीमा लेख्नुभन्दा भाषामा लेख्नु कहीँ न कहीँ कठिन चाहिँ हुन्छ। फेरि किन हुन्छ त भन्दाखेरि ठ्याक्कै आफ्नो भाषाको सबै कुराहरू आफूलाई ज्ञान हुँदैन, होइन? गीतहरू कविताहरू लेख्दाखेरि त विशेष गरी पद्यमा लेख्दाखेरि त गद्य र पद्य दुईटा विधा हुन्छ। पद्यमा लेख्दाखेरि त अन्त्यानुप्रास मिलाउनु पर्ने हुन्छ, सँगै त्यसको चाहिँ आफ्नै किसिमको फर्म्याट पनि हुन्छ, होइन? गीतको आफ्नो फर्म्याट हुन्छ, आफ्नो नियम हुन्छ, अब कविताको आफ्नो नियम हुन्छ। त्यो फर्म्याटमा बसेर लेख्नलाई चाहिँ भाषामा लेख्दाखेरि अलिकति गाह्रै हुन्छ, किनभने शब्दको अभावहरू हुनसक्छ कि।
बोलिरहँदाखेरि पनि होइन, जहिले भाषासँगै खेलिरहँदा पनि भाषाको गीत कविता लेख्दाखेरि समस्या चाहिँ हुन्छ नि, शब्दहरू समस्या हुन्छ।
हो हो, समस्या हुन्छ, हो, शब्द छनौटमा समस्या हुन्छ।
कविता लेख्न सजिलो कि गीत लेख्न सजिलो भाषाको?
भाषाको मलाई त दुवै उस्तै लाग्छ, होइन? किनभने म दुइटै अभ्यास गर्छु, कविता पनि लेख्छु, गीत पनि लेख्छु। त्यसो हुँदाखेरि मलाई यो चाहिँ सजिलो यो चाहिँ गाह्रो भन्ने चाहिँ छैन। फेरि मेरो चाहिँ बानी कस्तो हो भने म गीत लेख्ने कविता लेख्ने भनेर टेबलमा कपी कलम समाएर कहिल्यै बस्दिनँ, के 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 गरिराखेको हुन्छु, होइन? कहिले निन्द्रामा सपनामा पनि गीत लेखेको छु मैले, होइन?
कहिले हिँड्दा हिँड्दै
हिँड्दा हिँड्दै के काम गर्दा गर्दै पढ्दा पढ्दै पनि गीत फुरिराखेको हुन्छ, होइन? एउटा विषय पढिराखेको हुन्छ, गीत फुरिरहेको हुन्छ, होइन? त्यसो हुँदाखेरि फेरि पढाइमा ध्यान नगइराखेको होला भन्ने पनि प्रश्न हुनसक्छ।
त्यो जुन तपाईँले गीत फुरिरहेको हुन्छ भन्नुहुन्छ नि, त्यतिखेर टिप्नु भएन भने अर्कोचोटि त्यो शब्द पाउनुहुन्छ?
सकिँदैन सकिँदैन, त्यो त्यही गयो। त्यही भएर म जहाँ हिँड्दाखेरि पनि मेरो साथमा कपी र कलम हुन्छ। एउटा कपी कलमको चाहिँ नि एउटा कलम र एउटा कपीको सानो पिस भए पनि म गोजीमा बोकेर हिँडेको हुन्छु।
नत्र भने भरे घर गएर लेख्छु भन्दा छैन शब्द।
त्यो गयो, सकियो, थुक्क थुक्क मात्रै हुन्छ। त्यो एक दुईपटक भएको छ होइन। त्यसो हुँदाखेरि अहिले त मोबाइल पनि साथमै हुन्छ, मोबाइलमा नोटमा गएर पनि लेखिराखेको हुन्छु। अनि ठ्याक्क हिँड्दा हिँड्दै एक झलक के देखिएको हुन्छ ठ्याक्कै फुरिहाल्छ, होइन?
ठ्याक्कै टिपिहाल्यो।
एउटा शब्द फुरेपछि त्यो शब्दले म पुरै गीत लेख्छु, त्यस्तो हुन्छ मेरो केसमा चाहिँ।
अहिलेसम्म भाषाको गीतहरू कतिवटा जति लेखिसक्नुभयो?
लेखेको त धेरै छन् होइन, डायरीमा त धेरैवटा छन् गीतहरू, तर रेकर्डेड गीतहरू भनेको चाहिँ त्यो 6-7 वटा चाहिँ रेकर्ड भइसक्यो होइन।
6-7वटा, बाँकी रेकर्डिङको पर्खाइमा अथवा अर्थको पनि पर्खाइमा।
6-7 पर्खाइमा एकदम व्यग्र पर्खाइमा व्यग्र प्रतीक्षामा छन्। सम्भव भएसम्म यो जुनीमा कति सम्भव हुन्छ म गर्ने कोसिस गर्छु। र म गीत सङ्गीतमा आउनुको एउटै मकसद पनि म नेपाली धारको गीत सङ्गीत गर्न आएको होइन। फेरि त्यसो भन्दाखेरि नेपाली चाहिँ गर्दै नगर्ने त भन्ने पनि प्रश्न हुनसक्छ, त्यसो पनि होइन।
हुँदै होइन।
त्यसो नेपाली भाषामा पनि सहकार्य गर्न गीत सङ्गीत गर्न म तयारै छु, तर मेरो प्राथमिकतामा चाहिँ आफ्नो भाषा हो। जति सक्छु पहिलो प्राथमिकतामा भाषालाई राख्छु, बाँकी कुराहरू छँदैछ।
नेपालीमा चाहिँ कतिवटा गाउनु भएको छ, कतिवटा लेख्नु भएको छ?
नेपालीमा चाहिँ मैले गाएको चाहिँ एउटै छ होइन, त्यो मेरै शब्द र आवाज पनि मेरै हो। खासमा त्यो गीत मेरो आदरणीय दाजु जनम थुलुङको भोकलमा रेकर्ड गर्ने भन्ने प्लानले सुरु गरेको प्रोजेक्ट थियो, दुधै कोसी किनारे किनार।
दुधै कोसी किनारे किनार।
ठ्याक्कै त्यो गीतको काम गर्दा गर्दै जनम दाजुले चाहिँ अफसोस हामीलाई छोडेर जानुभयो। अनि यो गीत लगभग 1-1.5 वर्ष पेन्डिङमा रह्यो। अनि अन्तत अरू केही पनि विकल्प नभएपछि मैले आफ्नै भोकलमा रेकर्ड गरेँ। जिन्दगीमा मैले गाएको पहिलो गीत यही नै हो।
तपाईँले नै गाउनुभएको, तपाईँले लेख्नुभएको।
मेरो शब्द मेरो आफ्नै आवाजमा भएको पहिलो गीत यही नै हो। हजुर,
पक्कै पनि सङ्गीत चाहिँ मनोज साङसुन राईको।
सङ्गीत, यो गीतको सङ्गीतकार चाहिँ मनोज साङसुन हुनुहुन्छ।
जनम थुलुङको नाम आइहाल्यो, तपाईँसँग एकदमै नजिकको साथी, नजिकको आफन्त, नजिकको वंशज, उहाँलाई पक्कै पनि तपाईँ अहिले पनि सम्झिरहनुहुन्छ, गाह्रो पनि भइरहेको होला उहाँलाई सम्झिँदा।
हजुर, हो, एकदमै निकट थियो। हो, हजुर, हो, एकदमै
र पनि उहाँसँग कति वर्ष जति सहकार्य गर्नुभयो अनि धेरै योजनाहरू पनि बुन्नुभयो,
पक्कै नाना। उहाँसँग लामो समय त सङ्गत गर्ने मौका पाइनँ, त्यही हामीले सङ्गत गरेको
तर जति गर्नुभयो एकदम
त्यो त एकदमै महत्त्वपूर्ण 5-7 वर्ष मात्रै हो हामीले सहकार्य गरेको, सङ्गत गरेको, हाम्रो चिनजान भएको लगभग 5-7 वर्ष हामी सँगै रह्यौँ। भक्तपुरमा थियो हाम्रो बसाइ, वल्लो घरमा चाहिँ नि मुन्दुमको अफिस थियो र पल्लो घरमा उहाँको माइली हजुर हजुर, पल्लो घरमा चाहिँ उहाँ आफ्नो नानाको घरमा बस्नुहुन्थ्यो।
थुलुङ सामाको मुन्दुमको अफिस।
हामी सँगसँगै राति पनि अबेलासम्म हामी सँगै बस्थ्यौँ, सँगसँगै बस्थ्यौँ, सँगसँगै खान्थ्यौँ पनि, सँगसँगै डुल्थ्यौँ। उहाँको हरेक गीतको रेकर्डिङमा म स्टुडियोमा सँगै पुगेको हुन्थेँ, मलाई जहिल्यै लानुहुन्थ्यो अनि त्यसरी रहन्थ्यौँ। जनम दाजुलाई बिर्सेर त म कसरी बाँच्न सक्छु र? मेरोमा चाहिँ नै गीत सङ्गीतको प्रेरणाको स्रोत त उहाँ पनि हो, होइन? किनभने म गीत सङ्गीतमा आउनुभन्दा अगाडि मलाई थुलुङ भाषाको गीत सङ्गीत सुनाउने त जनम थुलुङ हो। इभन उहाँसँग सायदै उहाँसँग चिनजान थिएन होला, भौतिक रूपमा प्रत्यक्ष भेटघाट थिएन होला, तर उहाँले गाउनुभएको गीत, उहाँले गर्नुभएको सङ्गीतहरू सुन्दै आएको हो र मनमा एक किसिमको चाहिँ नै त्यो किसिमको उत्प्रेरणा जागेको हो। थुलुङ भाषाको गीत सङ्गीत मैले पनि गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने चाहिँ चेतना त्यहाँबाट फुलेको।
ताकि आफ्नो संस्कार संस्कृति बचाउनका लागि गीत सङ्गीतले पनि धेरै सहयोग गर्छ नि, होइन?
धेरै होइन, पहिलो भूमिका त यसको हुन्छ नाना। आफ्नो भाषा संस्कार संस्कृति जगाउनमा गीत सङ्गीतको जति शक्ति, ठुलो शक्ति मैले अरूमा देखेको छुइनँ। गीत सङ्गीत भनेको त यति पावरफुल, यति शक्तिशाली चिज हो नि नाना। यसले चाह्यो भने क्षणभरमा संसार हल्लाउन सक्छ, त्यति शक्ति बोकेको चिज हो, विधा हो गीत सङ्गीत भन्ने मैले त्यसरी बुझेको छु। हजुर।
तर कतिपय मान्छेले गीत सङ्गीतलाई अर्कै रूप पनि लिन्छ नि, होइन?
हो, मान्छेको आफ्नो बुझाइ हुन्छ, त्यो सबैको आफ्नो स्वतन्त्रता पनि हो, बुझ्ने त होइन, आफ्नो तरिकाले बुझ्न त पाइयो, त्यो होला नाना।
अब यतिखेर हामी तपाईँले नै लेख्नुभएको, मनोज साङसुङज्यूले सङ्गीत भर्नुभएको अनि तपाईँले गाउनुभएको गीत दुधेकोशी किनारै किनार सुन्छौँ, त्यस पछाडि फेरि भेट हुन्छौँ है त।
पक्कै नै।
ज्यू ज्यू, अनगरी खानानको छाम एनाङानुम रिदुम पादुम खन्के काचिपेन्ने रिदुम पादुम डाङका युङाङ आम्नो नानन छामे छेतकुमा रिता राई खन्किङका फाङाङा सरोस निचा आयो तावाङ मयुङयाङको निचा जसी हप थुलुङ राई हान चिच्या चेप चिच्या खन्की हानन नसत एनुम्याम आम्नो छेमा कायाङ नि मिनगाङा याक्याङ हान्दछङ एनानुम नियाङा याक्याङ हाङछामिचो आनका चेछेटा बड्डे बड्डे यङची मयाक्याङ चान्नो चान्नो एन्नु एन्नु यङची मयाक्याङ छामचिसाङ एन्नु एन्नु त एनुम्याम नै मिनगाङा याक्याङ हान्दछङका निछा हातङाङा। अनि तपाईँ मुन्दुम क्षेत्रमा नि अगाडि नै हुनुहुन्छ। खासमा यो मुन्दुममा चाहिँ कसरी जोडिनुभयो?
मुन्दुममा जोडिने चाहिँ प्रसङ्ग कसरी सुरु भयो त भन्दाखेरि मेरो पापा नै मुलिमी भन्छौँ हामी, जो चाहिँ आफ्नो कुलभित्रको मुख्य मान्छे होइन। पापा नै मुलिमी भइसकेपछि सबै कुराहरू मान्छेहरू केही गर्नु पर्यो हाम्रो घरमा आउनुहुन्थ्यो होइन। अनि पापाले सल्लाह दिनुपर्ने कुराहरू यो त्यो सबै कुराहरू त्यसरी गर्नुहुन्थ्यो र पापासँगै हुन्थेँ म, जहिले तहिले पापासँगै हो। म हुर्केकै पापासँग गोठमा हो। बेलुका सुत्ने बेलामा पनि चाहिँ गीत गाउँथ्यौँ हामी, मुन्दुम सुनाउनुहुन्थ्यो उहाँले होइन, अनि सुनाउनुहुन्थ्यो, मिथकहरू सुनाउनुहुन्थ्यो होइन।
कथा
यो खक्चिली बरुको निनामरङमा नामरङमा होइन, यसको कथा त बच्चैदेखि सुनेको। त्यो मानेमा म एकदमै भाग्यशाली छु। मेरो दौतरीमा, मेरो चाहिँ नि उस द्वालीमा सायदै त्यो कथा सुन्ने पहिलो व्यक्ति होला म होइन। त्यसो हुँदाखेरि त्यसरी आफ्नो मुन्दुममा धेरै नजिक हुँदै गयो होइन। पापाले हरेक कुराहरू सुनाउनु भयो, बुझाउनु भयो, यो यस्तो हो, यो यसरी हो। फेरि म सुन्ने मात्रै होइन, प्रति प्रश्न पनि गर्थेँ, यो कसरी भयो, यो किन भयो, यो भित्रको साइन्स के छ, त्यसरी जान्थेँ होइन। पुरै अन्तर्क्रिया हुन्थ्यो पापासँग। त्यो हिसाबले पनि मुन्दुमसँग धेरै निकट भइयो, धेरै कुराहरू बच्चैमा बुझ्ने अवसर मिल्यो। अनि पछि काठमाडौँमा आएपछि जब खुक्साङ दाजुहरूसँग भेट भयो, अनि हरेक भेटघाटहरूमा त्यो मिथकहरू कता कता त्यो के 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 प्रसङ्ग आउँदाखेरि खक्चिली चाहिँ नि निनामरङमाको पनि यस्तो अरे उस्तो अरे, त्यो ठ्याक्कै प्रसङ्ग मिल्थ्यो कि, अनि त्यो जोडिदिन्थेँ। अनि उहाँहरूले चाल पाउनुभयो कि यो मान्छे मुन्दुमसँग कहीँ न कहीँ नजिक छ होइन, त्यो हिसाबले उहाँहरूले चाल पाउनुभयो। अनि पछि हाम्रो बम थुलुङ स्मृति प्रतिष्ठानले चाहिँ नि थुलुङ मुन्दुमको चाहिँ नि एउटा भव्य पुस्तक, जहाँ कि हाम्रो जन्मदादेखि मृत्यु पर्यन्तसम्मको चाहिँ नि एउटा सम्पूर्ण संस्कार संस्कृतिहरूलाई अटाएको एउटा मुन्दुमको सङ्ग्रह
बनाउनु। नेपाली भाषामा छ कि थुलुङ भाषामा?
त्यो दुइटैमा छ नाना। यसको योसँग जोडेर प्रत्यक्ष रूपमा जोडेर काम गरेको हुँ मैले। यो थुलुङमा पनि छ र नेपालीमा पनि छ, छिट्टै अब इङ्ग्लिसमा पनि आउँदैछ, इङ्ग्लिस भर्सन पनि आउँदैछ। यो हिसाबले
मुन्दुमसँग नजिक नहुनु भएको भए यो किताबमा जोडिनु पाउनुहुन्थ्यो?
सायदै पाउँदिनथेँ, किनभने जब कि मान्छेलाई मुन्दुमसँग सम्बन्धित विषयवस्तुहरू नै थाहा छैन, मुन्दुमी ज्ञान नै छैन, मुन्दुमी भाषा, हाम्रो त भाषा पनि दुई किसिमको हुन्छ नाना। फेरि ठ्याक्कै यो प्रसङ्ग आउँदाखेरि मैले सम्झेँ हो, मुन्दुममा बोलिने भाषा इभन जस्तो हाम्रो थुलुङको मुन्दुममा बोल्ने भाषा थुलुङलै बुझ्दैन।
हो, मुन्दुमी भाषा बेग्लै हुन्छ, बोलिने भाषा हो, त्यो त एकदमै हो। हो, त्यो त एकदमै हो।
त्यसो हुँदाखेरि जब कि मान्छेलाई मुन्दुमी कुराहरू नै थाहा छैन, मुन्दुमी भाषाहरू नै थाहा छैन, म कसरी काम गर्ने अवसर पाउँथेँ होला होइन।
हो नि, हो नि।
मलाई थोर बहुत मुन्दुमी चाहिँ नै ज्ञान थियो, मुन्दुमी भाषा ज्ञान थियो होइन। हामी त देप्चिनङ भन्छौँ, दोचे देप्चिनङ भन्छौँ, देप्चिनङहरू केही थोर बहुत बुझेको थिएँ। त्यो हिसाबले खुक्सुङ दाजुहरूले मलाई विश्वास गर्नुभयो र यो काममा मलाई जोड्नुभयो र चाहिँ नि थुलुङ मुन्दुमको चाहिँ सम्पादक भएर काम गर्ने अवसर पाएँ होइन। लगभग 3-4 वर्ष अनवरत रूपमा मैले थुलुङ मुन्दुमको सम्पादनमा काम गरेँ। त्यो बेला त मैले घाम झुल्केको र घाम अस्ताएको पनि चाल पाइनँ होइन, त्यति बढी चाहिँ नि इङ्गेज भएर काम गरियो। त्यसो हुँदाखेरि यो त यसलाई त म अहोभाग्य नै ठान्छु।
एकदमै भाग्यमान छन् सानै उमेरमा।
पक्कै नाना, पक्कै नाना।
यदि तपाईँले पापाको सङ्गत नगरेको भए होइन, पापाले मुन्दुम सम्बन्धी कुरा नसिकाउनु भएको भए, हामी राईहरूमा जम्मा 26 पाछाको छौँ।
हो हो हो
त्यसमध्येमा हामी तपाईँ थुलुङ, म बान्तावा, धेरैजना हुनुहुन्छ, चामलिङ, खालिङ छ होइन, पाछा राईभित्रका प्रजातिका त्यस्तो छौँ।
हजुर हो। पाछा त हाम्रो थुप्रै छ नाना, राई प्रजाति चाहिँ। हजुर
अनि त्यसमा हाम्रो चाहिँ मुन्दुम चाहिँ कति आवश्यकता पर्छ राईहरूलाई?
नाना, मुन्दुम बिना त हाम्रो त एक पाइला चल्दैन नि, एकै पाइला अगाडि सर्दैन नि।
पक्कै पनि।
जे गर्नु पर्यो मुन्दुम हो, जे गर्नु पर्यो पाछा हो होइन, मुन्दुम हो।
घरबाट निस्किने बेला नि मुन्दुम होइन, टाढा जानु बेलामा नि मुन्दुम।
मुन्दुम र तीन चुला त हाम्रो त अपरिहार्य हो, त्यो बिना त हाम्रो त कुनै एक कदम अगाडि बढ्दै बढ्दैन।
यसरी चिनाउनुहुन्छ हाम्रो श्रोताहरूलाई चाहिँ।
हो, एकदमै एकदमै। यदि तपाईँहरू रेडियो सुन्दै हुनुहुन्छ र अहिले हाम्रो चाहिँ नि अन्तर्वार्ता सुन्दै हुनुहुन्छ भने हाम्रो राईहरूभित्र चाहिँ मुन्दुममा चाहिँ पाछा र सामैको महत्त्व यति हुन्छ, चुलाको महत्त्व यति हुन्छ भन्ने कुरा चाहिँ एकपटक राई समुदायको मुन्दुममा आएर हेर्नुहोस्, बुझ्नुहोस् होइन।
चुलाको महत्त्व।
त्यसपछि अझै छर्लङ्ग हुन्छ। हाम्रो चाहिँ मुन्दुम बिना पाछा बिना, हामी पाछालाई चाहिँ दोचे भन्छौँ र सामैलाई चाहिँ देप्चिनङ भन्छौँ होइन। तपाईँहरू पाछा भन्नुहुन्छ, हामी त्यसैलाई दोचे भन्छौँ र देप्चिनङ भन्छौँ होइन।
हामी सामेत पाछा भन्छौँ।
मेरो दोचे खार्लिम्चे र चाहिँ नि देप्चिनङ चाहिँ अलि लामै हुन्छ। चोचोको चोङमाए खार्लिम्बो लिमाए मासिए लोलेता तोङदिसे ध्यावाता चाहिँ मेरो देप्चिनङ हो।
कतिलाई त देप्चिनङ पनि थाहा हुँदैन, देप्चिनङ भनेको के के हो।
थाहा हुँदैन, धेरै युवा पुस्ता छ त्यस्तो आफ्नो देप्चिनङ आफ्नो दोचे थाहा नपाउने नबुझ्ने मान्छे युवा साथीहरू धेरै हुनुहुन्छ।
यो बुझ्न कतिको जरुरी छ?
यो बुझ्न त आफूलाई बुझ्न त पहिला त यो बुझ्नु पर्यो नि नाना। जब कि दोचे नै थाहा छैन, जब कि देप्चिनङ नै थाहा छैन भने म कसरी थुलुङ हुँ भन्न सक्छु होइन। गर्वका साथ हो, गर्वका साथ म थुलुङ हो, म बाहिङ हो, म बान्तावा हो, म चामलिङ हो भन्नलाई त आफ्नो पाछा र आफ्नो सामेत त थाहा हुनु पर्यो नि त।
अथवा पाछा र सामेतै थाहा छैन भने होइन?
त्यही कुरा थाहा नपाइकन म कसरी चामलिङ हुँ भन्नु, म कसरी थुलुङ हुँ भन्नु, म कसरी बाहिङ हुँ भन्नु।
एकदमै।
पहिचानको मुख्य आधार त त्यो हो नि त नाना होइन। पाछा र सामेत बिनाको त को होला यहाँ, कुन राई होला होइन।
कुन राई मात्र होइन, सबै जाति जनजाति अथवा कोही पनि छैनन्, सबैको हुन्छ।
सबै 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 हो, सबैको हुन्छ, सबैको हुन्छ हो।
एकदमै। ल
त्यसमा पनि हामी राई समुदायभित्र त अपरिहार्य एकदम। हजुर।
ल यस्तै हाम्रो पहिचानको कुरा गर्दा गर्दा ल तपाईँको कविता सुनाउन त अब।
कविता चाहिँ नाना ठ्याक्कै अहिलेको लागि चाहिँ मैले नेपाली विधाकै कविता सुनाउन खोजिराखेको छु, सुनाउने तयारी गरेको छु।
अवश्य पनि, अवश्य पनि।
यो भाषिक कार्यक्रम भए पनि एक्ज्याक्टली कारण चाहिँ मेरो कविताहरू, गीतहरू सबै कुराहरू डायरीमा थियो। यो रेडियोमा बोल्ने प्लान चाहिँ हिजो हामी आउँदा आउँदै यात्रामा प्लान गऱ्यौँ होइन, बाटोमा आउँदा आउँदै।
बाटोमा आउँदा आउँदै।
त्यसो हुँदाखेरि अहिले चाहिँ मसँग यहाँ मोबाइलको नोटमा जुन कविता छ यही कविता म वाचन गर्ने अनुमति चाहन्छु।
अवश्य पनि।
मेरो कविताको शीर्षक रहेको छ पहिचानको आह्वान। नौ धार्मिकानको हिसाब हरायो, सङ्घीयता सहितको देश आयो, न्याय र निसाब हरायो, तर अब पहिचानको पक्षमा कमजोर छैन युवा। तयार छ रणभूमिमा बलिदानको लागि, कसैको छ कम्मर माटोमा मिल्न, कसैको छ कम्मर माटोमा मिल्न। कसरी हुन सक्छ देश बिनाको म, कसरी हुन सक्छ नाउँ बिनाको म।
कसरी हुन सक्छ देश बिनाको म, कसरी हुन सक्छ नाउँ बिनाको म। साझा सहर बनाउने रहर हो हाम्रो, कि काट्ने हो दोसाद अब, कि कटाउने हो पारी। कसैको छल कपट मान्ने हुने छैन, इतिहास त जित्नेकै लेखिन्छ, दोस्रो भएको कुनै अभिलेख छैन ढड्डामा। छ भने वीर वीराङ्गना र बहादुरको होला, गाँस बास चाहिएन बरु बाझै बिताउला यो जुनी। सुख शैल रमझम पनि भयो, तर सास चाहियो पहिचानको, नाम चाहियो माटोको, मूल्य चाहियो किराँत सभ्यताको। जागै छन् भाला र ख्वाडा, जिउँदै छन् मुन्धुम पनि, आँखा खोल्दै छन् बुइजुल खोपका बुइहरू। राप र ताप बाँकी छ तीन चोलोमा, कठुवाको चिरिया चिरिप्प पारेर, देशद्रोहीलाई झिरिप्प पारेर, कठुवाको चिरिया चिरिप्प पारेर, देशद्रोहीलाई झिरिप्प पारेर, विवेक विपन्नहरूको सपना बिथोलिनेछ, अब ज्ञान चक्षु बाँडिनेछ गोटा गन्ती। खबरदार खबरदार, खुवालुङको अस्तित्व मेटिएला, किराँत प्रभुत्व टेकिएला, आची भन्न पाइने छैन, जुन क्षण छेदित शिर पाउमा हुनेछ, जुन दिन विजयको नारा घन्किनेछ, चोक चोकमा गल्ली गल्लीमा रङ फेरेर बग्नेछ रातो नदी, छक्क पर्नेछन् गिदी, टाँसिएर ढुङ्गामा आग्लो खुल्नेछ आफै, आगो बल्नेछ अगेनामा, आँधी चल्नेछ अदुवाको, सोथे चाहिन्न अब, फलाकिनेछ मुन्धुम, र गाइनेछ गीत यो देशको, लगाइनेछ नारा किराँत प्रदेशको। हाम्रो भाषा हाम्रो भेष, हाम्रो देश किराँत प्रदेश, हाम्रो प्रदेश किराँत प्रदेश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो देश हाम्रो किराँत प्रदेश, हाम्रो प्रदेश किराँत प्रदेश। धन्यवाद।
एकदमै राम्रो कविता।
हजुर,
यो कहिले लेख्नु भएको?
यो कविता लेखेको करिब 2 वर्ष भयो।
धेरै भएछ।
म त्यो बेला बौद्ध बस्थेँ, अहिले चाहिँ सरेर तारेभिरमा छु। यो कहिलेकाहीँ मनमा चाहिँ नि आफ्नो पहिचानको उकुसमुकुसहरू अभिव्यक्त गर्न मन लाग्छ र यसरी शब्दमा।
यसरी तपाईँ चाहिँ अभिव्यक्त शब्दमा गर्नुहुन्छ, एकदमै राम्रो छ, धन्यवाद भन्न चाहन्छु।
हजुर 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 नाना, अवश्य।
हामी कार्यक्रममै छौँ यतिखेर र तपाईँ अब एकजना थुलुङ भाषाको राम्रो सर्जक अनि थुलुङ भाषालाई माया गर्ने मात्र नभएर भाषा भाषी सबैलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने तपाईँको सोच विचार हो।
हजुर हजुर, पक्कै पक्कै हो, पक्कै हो।
मेरो भाषा मात्रै होइन, मलाई मात्र होइन, सबै नेपालभित्रका जति पनि संस्कार संस्कृति रीतिरिवाज भाषाभाषीहरू छन् सबैलाई माया गर्नुपर्छ,
सबैको हो, भाषा भाषीहरू छन्, हो, सबैको अस्तित्व बाँच्नुपर्छ।
बाँच्नुपर्छ भनेर तपाईँ लागि पर्नुभएको छ।
हो, हजुर,
स्थानीय सरकारले अहिले भाषाभाषीलाई अलिअलि माया गरेको छ, देख्छौँ, देखिरहेको छौँ, कस्तो लाग्छ तपाईँलाई?
हो, हजुर हजुर। तपाईँले भन्नुभयो जस्तै अलिअलि मात्रै हो नाना, यो चाहिँ नि नजरको तिरै त लागेको छैन यहाँ, होइन, निशानामा त यो परेको छैन। यद्यपि अहिले थोर बहुत सम्बोधन हुँदैछ, यो खुसीको कुरा हो। हजुर,
त्यसले गर्दा अलिक खुसी चाहिँ हुनुहुन्छ।
एकदमै एकदमै हो, यो कम्तीमा एक पाइला चलेको छ। हजुर,
अलिक अगाडि बढ्नलाई के गर्नुपर्छ होला?
अलिक अगाडि बढ्नलाई स्थानीय तहहरूले, स्थानीय सरकारहरूले भाषाभाषीहरूको संरक्षणमा, संस्कार संस्कृतिहरूको संरक्षणमा पनि आफ्नो नीति तथा कार्यक्रमहरूमा भाषाभाषीलाई पनि संस्कार संस्कृतिलाई पनि समावेश गर्न जरुरी छ।
नेपालको जति पनि संस्कार संस्कृतिहरू छ त्यसलाई विकास गर्नु पनि अथवा त्यसलाई माया गर्नु पनि विकासै हो नि, होइन र?
विकास हो, ठुलो विकास त यो हो नि नाना, हाम्रो सम्पत्ति।
हो। तर कतिपयले भन्नुहुन्छ बिजुली बाटोलाई मात्रै विकासको रूपमा लिन्छन् नि, होइन?
हजुर हजुर, हो,
तर
यो त एउटा, यो पनि अपरिहार्य विकास नै हो। यो चाहिँ नि भौतिक विकास भयो होइन, भाषिक सांस्कृतिक विकास भनेको चाहिँ नि यो अभौतिक विकास हो, तर महत्त्वपूर्ण विकास हो होइन। जबकि मान्छेको भाषा छैन, संस्कार संस्कृति छैन भने त्यो भौतिक विकासले मात्रै त्यो समुदाय सम्पन्न हुन सक्दैन, त्यो समुदाय आफूमा पूर्णता होइन। त्यसो हुँदाखेरि भौतिक विकास पनि जरुरी छ, त्यो सँगसँगै भाषिक र सांस्कृतिक विकास पनि अपरिहार्य छ,
त्यसैले गर्दा स्थानीय सरकारले यतातिर पनि ध्यान दिनु पर्यो।
ध्यान पुर्याउन जरुरी छ। आफ्नो नीति तथा कार्यक्रममा नै भाषा र संस्कार संस्कृतिलाई उल्लेख गरेर बकाइदा चाहिँ प्राथमिकताका साथ उल्लेख गरेर अगाडि बढाउन जरुरी छ।
कतिपय गाउँपालिकाहरूले त स्थानीय सरकारहरूले राम्रै माया गरिरहेको छ है।
हजुर, छ, त्यो उदाहरणहरू पनि हामीसँग छ, प्रशस्तै छ।
त्यो ठाउँमा विकास पनि त राम्रै भएको छ नि।
विकास पनि, भौतिक विकास पनि एवं रीतिले चलिराखेकै छ।
हो त नि, संस्कार संस्कृतिलाई माया गर्दैमा विकास रोकिने त होइन नि।
हो, होइन होइन, बिल्कुल होइन,
हाम्रो संस्कार संस्कृतिलाई माया गर विकास रोक भनेको त होइन नि।
बिल्कुल होइन।
हामीले भन्न खोजेको त्यसो होइन, भौतिक विकास पनि गर्नुपर्छ र त्यो सँगसँगै संस्कार संस्कृतिहरूलाई पनि, भाषाभाषीहरूलाई पनि, रीतिरिवाजहरूलाई पनि सँगसँगै लानु पर्यो, होइन? यसको यथोचित सम्बोधन हुनु पर्यो।
अवश्य पनि।
हजुर।
कार्यक्रमको अन्त अन्ततिर छौँ हामी।
हजुर।
तपाईँको आवाजको भरेको अथवा रेकर्डिङ गीतहरू त सुनियो, तर प्रत्यक्ष तपाईँको आवाजबाट एउटा गीत सुनाउनुहोस् न।
हजुर। थुलुङ भाषामै रहेको एउटा गीत छ मेरो, जुन गीत चाहिँ थुलुङ भाषाको मेरो पहिलो गीत पनि हो।
अवश्य पनि।
मेरो जिन्दगी पहिलो गीत भनेको त नेपाली नै हो, होइन?
ज्यू ज्यू।
नेपाली भाषाकै दुधै कोशी किनारे किनारे जुन हामीले सुनिसक्यौँ, त्यही गीत मेरो जिन्दगीको पहिलो रेकर्डेड गीत हो। त्यो गीतको थोरै कथा अघि नै पनि भनिहालेँ, जनम दाजुसँगको सहकार्य थियो त्यो। दुर्भाग्यवश उहाँले बिचमा छोडेर जानुभयो र मैले चाहिँ त्यसलाई अन्तत मैले आफ्नै भोकलमा रेकर्ड गर्नु पर्यो, होइन? त्यसपछि थुलुङ भाषामा रेकर्ड भएको मेरो पहिलो गीत प्रचिदेल, जुन गीतको गीतकार चाहिँ आदरणीय दाजु मेरो अभिभावक पनि हुनुहुन्छ, दीपक ठाइला हुनुहुन्छ।
ज्यू ज्यू।
उहाँ चाहिँ अहिले काठमाडौँ सुकेधारामा बस्नुहुन्छ। उहाँले लेख्नुभएको यो 25 वर्ष पुरानो गीत हो नाना।
यो।
यो गीत गाउन पाउनुमा पनि म फेरि एकदमै भाग्यशाली ठान्छु आफूलाई। 25 वर्ष अगाडि सोलुखुम्बुको गुदेलको त्यो चाहिँ एउटा ठुलो ढुङ्गा छ त्यहाँ, मैले पनि अस्ति हेरेर आएँ। त्यो ढुङ्गालाई चाहिँ के लुङ, चाचालुङ, अच्छा, गुदेलको चाचालुङमाथि बसेर 25 वर्ष अगाडि लेख्नुभएको गीत आज म त छोरा पुस्ता होइन, उहाँको त छोरा पुस्ता, मैले गाउनु पाउनुमा पनि यसमा पनि म अत्यन्तै गौरवान्वित महसुस गर्छु, आफूलाई भाग्यमानी ठान्छु। उहाँले लेख्नुभएको गीत मेरो आफ्नै सङ्गीत र मेरो आफ्नै भोकलमा एक लाइन सुनाउँछु नाना।
ज्यू ज्यू।
हङ्को जेपा प्रचिदेल रेब्डिलोङा छेङलो छेङलो हङ्को नलिपा, रेब्डिलोङा छेङलो छेङलो हङ्को नलिपा, मिनी नाप्चा मेमिङ देलडम।
धन्यवाद। के भन्न खोजेको नेपालीमा?
यो गीतले चाहिँ के भनिरहेको छ भने, आहा कति राम्रो किराँत गाउँ, यो गाउँको गाउँलेहरू कति चाहिँ नै मिजासिलो, कति मृदुभाषी, कति मिठो बोल्ने, कति सहनशील, कति चाहिँ नै इमान्दार, यो कस्तो राम्रो गाउँ, मलाई पनि बसौँ बसौँ लाग्यो भनेर भनिरहेको छ यो गीतले।
धन्यवाद, यति राम्रो आवाजमा सुनाउनु भयो। अब कार्यक्रमको अन्ततिर कसलाई सम्झिन चाहनुहुन्छ अनि कार्यक्रम सुनिरहनुभएका श्रोताबिनलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो अवसरको लागि, सुनौलो अवसरको लागि धन्यवाद नाना। आज यसरी काठमाडौँ बसिराखेको भए पनि चाहिँ इटहरी आउने सिलसिलामा, आफ्नो व्यक्तिगत काममा आउने सिलसिलामा तपाईँसँग यो चाहिँ नि सप्तकोशी एफएमको स्टुडियोमा बसेर यो सौहार्दपूर्ण वातावरणमा चाहिँ नि कुराकानी गर्ने अवसर जुन दिनुभयो, आफ्नो दुई चार शब्द राख्ने, आफ्नो पहिचानका कुराहरू, भाषाभाषी संस्कार संस्कृतिको कुराहरू गर्ने अवसर दिनुभयो, अत्यन्तै खुसी लागेको छ।
ज्यू ज्यू।
धेरै धेरै धन्यवाद नाना हजुरलाई। र यहाँबाट म मेरा सम्पूर्ण आफन्तहरूलाई, अब यो मेरो लागि निकै राम्रो अवसर पनि भयो। अब रेडियो माध्यमबाट त आममा जान सकियो नि त, होइन?
ज्यू ज्यू।
मैले मेरो आफन्तहरूलाई, मेरो नजिकको नातेदारहरूलाई फोन नगरेको धेरै भयो, आफ्नै कामको व्यस्तताले गर्दाखेरि फोन नगरेको, सम्झिन नपाएको पनि धेरै भयो। यो चाहिँ नै यो एउटा अत्यन्तै लोकप्रिय रेडियो सप्तकोशी एफएम 90 मेगाहर्जबाट मेरो सम्पूर्ण आफन्तहरू, नातागोताहरू, साथीहरूलाई एकमुष्टमा सम्झिन चाहन्छु। सबैको नाम लिएर यहाँ साध्यै नै छैन, होइन, साध्यै नै छैन।
अवश्य पनि।
सबैलाई एकदमै अन्तरात्मादेखि नै, हृदयदेखि नै सम्झेको छु। सबैलाई माया छ, सम्मान छ, एकदमै हार्दिक सम्झना छ भन्न चाहन्छु।
अन्तिममा।
यो यसको चाहिँ नै एउटा अविस्मरणीय क्षण छ नाना। बच्चैदेखि रेडियो सुन्ने बानी, होइन, पापाले जहिले गोठमा रेडियो सुनाउनुहुन्थ्यो, अनि त्यो बानी, अनि पछि आफैले त्यो आँपहरू बेचेर, केराहरू बेचेर चाहिँ नै एक हप्ता बजार जाँदाखेरि मेरो भागमा 20 रुपियाँ पर्थ्यो। त्यो 20 रुपियाँ 20 रुपियाँ जम्मा पारेर चाहिँ मैले एउटा रेडियो किनेको थिएँ। त्यो रेडियो चाहिँ रुखको टुप्पोमा, अब तल त टिप्दैन, जहाँ पायो त्यहाँ टिप्दैन थियो होइन। रुखको टुप्पोमा कहिले चिलाउनेको टुप्पोमा, कहिले चाहिँ नि पटमेरो स्यालफुस्रोहरूको चाहिँ नि टुप्पोमा राखेर, किनभने त्यहाँ चाहिँ बस्थ्यो कि क्लियर टिप्थ्यो। त्यो रुखको टुप्पोमा राखेर त्यसको स्पिकर चाहिँ निकाल्ने अनि तारले चाहिँ नि आफ्नो रुममा ल्याउने, अनि त्यो अन अफ गर्ने चाहिँ एउटा स्विच राख्ने त्यहाँ, त्यसरी चाहिँ नि सुनिन्थ्यो। अनि गोठालोहरू जाँदाखेरि होइन खोजी सुनिन्थ्यो। त्यो बेला यो स्थानीय एफएमहरू थिएन नि त, कि रेडियो नेपाल सुन्नु पर्थ्यो, कि रेडियो कान्तिपुर सुन्नु पर्थ्यो, कि चाहिँ नि सप्तकोशी एफएम सुन्नु पर्थ्यो। अनि त्यो सम्झना छ। हिजो तपाईँसँग आउँदाखेरि पनि बाटोमा पनि यात्राको क्रममा पनि तपाईँलाई मैले त्यो कथा सुनाएँ होइन। एकदमै अहिले पनि मलाई उत्तिकै प्रिय लाग्छ। अहिले त गाउँतिर सुन्न पाइन्न, किनभने स्थानीय एफएमहरू धेरै छन्। त्यो स्थानीय एफएमहरू चाहिँ नि हाई क्यापासिटीको भएकोले गर्दाखेरि यो एफएमहरूलाई गाउँमा श्रवण गर्न सकिन्न। यद्यपि फेरि हामी अनलाइनमा त छँदैछ होइन।
ल, कार्यक्रममा समय दिनुभयो, राम्रो राम्रो कविता पनि सुनाउनु भयो, गीत पनि सुनाउनु भयो। उच्च प्रगतिको कामना सहित फेरि भेट्ने बाचा सहित अहिले बिदा हौँ त।
आलाङ्ने आलासे नाना आलासे।
बटे बटे आलाङ्ने निछादा खान्न खान्न छाम्ची तयनिम्ची मयाक्याङ खानन्ना नेक्लो छाम्ची चाङ एनमा निम्पाङ चाहिँ खानानिन युट्युब जसी हप थुलुङ राई डाहारान कि लामानुम थुलुङ क्रिएसन चाहिँ याक्याङ हमडा लामानुम न्यासा। बेन म पनि एउटा बटे बटे आलाङ्ने खानन झाराक चिडा खन्की आयो तावाङ दसङ बटे बटे आलाङ्ने खन्की निछा सरस टाङसङ बटे बटे आलाङ्ने टायाङ खाप आम्नु सिटाङ नसा आम्नु नानन छामे खाटमा बसिदिया आम्नु निम्पाङ जसी हप थुलुङ निछा आङे छाप्तु छाम हाम बोमु झाम गुइ नि छाम चाहिँ युङसुङ याङमा याक्याङ काछाप जसी हप थुलुङ राई संगीत जनम थुलुङ खन्की साकङ युङयाङ जनम थुलुङ खन्की रञ्जना थुलुङ राई एनाङानुमसा आम्नो नानान छामे छेत्कुमा उक्लेनमा लिङ्गाङा सेवा आलाङ्ने।
आलाङ्ने।